कविताको शीर्षक छ गण्डकी कोटिहोम, छन्द उपजाति। रचेर एउटा इतिहास नौलो, यो पोखरा दिव्य भयो सुनौलो। सम्पूर्णताको रसकोटी होमा मुस्काउँदैछन् धरती र व्योमा। अशान्ति चिन्ता र तृप्ति त्याग्दै भित्री मनस्तात्विक बाट जाग्दै, खोलेर सद्भावना शक्ति सिप बल्दैछ सन्दर्शन कोटि दीप। विचार पोखे गुरु ब्रह्म ज्ञानी, सुने सबैमा निसहर्ष मानी। लागेर आध्यात्मिक अर्चनामा पुगे विचारात्मक स्वच्छतामा। अस्तित्वको चिन्तनमा डुबाई बग्दैछ अन्तर लयमा मिलाई। यो गण्डकी बोक्दछ भावधारा, पवित्र भई वैदिक मन्त्रद्वारा। सर्वज्ञताको स्थल कोटि होमा, विनम्रता साथ गरौँ प्रणाम। मासेर कालो स्थिति त्रासदीय, मासेर कालो स्थिति त्रासदीय, पाऊँ सदा दर्शन दर्शनीय, पाऊँ सदा दर्शन दर्शनीय, पाऊँ सदा दर्शन दर्शनीय। धन्यवाद।
आउँदै हुनुहुन्छ कवि एवं लोकगायिका अम्बिका भण्डारी, पोखरा 5बाट। उहाँले भजन पनि गाउनुहुनेछ।
आमा शीर्षकको कविता। सारा बन्धन चुडालेर तिमीलाई जन्म दिए, मृत्युसँग लड्दा पनि कति खुसी थिए। तिर्खा लाग्दा चिसो पानी खान सकिएन, सन्तानभन्दा ठुलो अरू खुसी देखिएन। तिम्रो थाउना धुँदा धुँदै आफै मैली हुन्थे, तिमीलाई सफा राख्न पाए त्यसमै खुसी हुन्थे। तातो तेल मुसारेर निदाएसी तिमीलाई, त्यही बेलामा मेला पात भ्याउनु पर्थ्यो मलाई। कहिले बोल्लान् तोते बोली, कहिले खालान् भात, कहिले हिँड्लान् समातेर अघि पछि हात। कहिले होला थाला समय रोटो पिठो खानी, कहिले होला झोला बोकी स्कुलतिर जानी। आमा हुँ म कर्तव्य त पुरा गरे मैले, बुढेसकालमा आँसु खुसी जे जे दिन्छौ तिमीले। र कोटिहोम भजन। गण्डकी परदेश पोखरामा कोटी होमा जब भजन कीर्तन गर्दै हजुर रमाउने हो, सँगै सँगै रमाउला।
ल एकचोटि जोरदार ताली बजाइदिनु होला हाम्रो अम्बिका भण्डारी। उहाँ गीत पनि गाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ। अब आउँदै हुनुहुन्छ कवि संयोग बस्याल, पोखरा 17बाट।
कविताको शीर्षक खै। यो कविता शार्दूल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। गर्छौँ बात ठुला सभा हल विषय हिन्दुत्वको नाउँमा, गर्दैनौ तर मुख्य आचरण केही बस्दा कुनै ठाउँमा। माला भिर्न प्रमाण पत्र लिनमै भोगी भयौँ मानकै साक्षात ब्रह्म बुझाउने कथन खै वेदादिका सार खै। बन्दैछन् कति आज मन्दिरहरू सम्पत्ति जोड्ने थलो, संस्थाकै कति व्यक्ति मस्त घरका अगलाउँछन् है तलो। बस्छन् धार्मिक ठाउँका प्रमुख नै पाइन्ट भिर्दै अझै, दौरा औ सुरुवाल खै तिलक खै तिम्रो सदाचार खै। पाठै गर्न अशुद्धका अधमका जो छन् पराकाष्ठ नै, के हो धर्म भनेर सोध्नु पसिना झर्छन् तिनैका छिटै। लुट्ने तन्त्र जतासुकै छ अहिले यो यज्ञ निर्दोष होस्, यही सङ्कल्प छ कोटि होम जहिल्यै सद्भावले पूर्ण होस्। संसारैभर कोटि होम जसले आयोजना गर्दछन्, संसारैभर कोटि होम जसले आयोजना गर्दछन्, साँचो भन्दछु शङ्ख घोष तिनका सारा कुलै तर्दछन्, सारा कुलै तर्दछन्। धन्यवाद।
आफ्नो कविता लिएर आउँदै हुनुहुन्छ पोखरा 22बाट गोविन्द प्रसाद बरालज्यू।
थालेको अब यज्ञले कलुषिता माझौँ माझोस् बनाउँ उज्जवल, होउन् भ्रष्ट छिटै कि त अरि ढलुन् यी कुण्डले निर्मल। आजैबाट हिँडौँ सुमार्गतिरको यात्रा बनोस् कञ्चन, कोटी होम बनोस् सहाय पथका मिल्काउने अड्चन। आफै सुन्दर पोखरा जयतै छन् देव देवालय, गर्दै छन् कि यतै सरेर परका तीर्थादिले आश्रय। यो नेपाल धरा विभाज्य नबनोस् भूगोलले सोचले, प्यारो वैदिक सभ्यता अमर होस् यही यज्ञका ओजले। जम्मै देश बनोस् समुन्नत छिटै, हामी सबै सन्तति एकाकार बनाउँ बढौँ अघि अघि फालेर ईर्ष्या जति। उम्रुन् सोच भलो निमित्त अवता कोही पछौटे नहौँ, साँची यज्ञ र कुण्ड हुन् प्रगतिले आजै उज्याला बनाऊ। आई तीर्थ बसुन् यतैतिर कथा सुन्दै गरून् देवता, कोठा चोक बनुन् पवित्र अवजन नेपाल यो गेहका। छर्दै शान्ति समीरका कण उडुन् संसारको महितमा, आहा सन्तति हौँ यसै हवनले नेपाल आमा जय। आहा सन्तति हौँ यसै हवनले नेपाल आमा जय। हस्, नमस्कार हजुर।
अबको पालो रहेको छ लोचन कुमारी अधिकारी पोखरा 7 कास्कीबाट।
म यो निन्दा कविता यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु।
मान्छे ईश्वर हो पवित्र मनको, जो बाँच्छ सद्भावले। मान्छे राक्षस हो कलुषित बनी, जो बाँच्छ रिस रागले। आफ्नै आयु घटाउँदैछ दिनौ ईर्ष्याहरूको गरी। हे मानव नबिताऊ यो जुनी तिमी निन्दाहरूको गरी। तिम्रो मार्ग खुला छ दौडन सके सारा यो धरतीभरि। हे मान्छे नबिताऊ यो जुनी तिमी निन्दाहरूको गरी। धन्यवाद।
अब आउँदै हुनुहुन्छ पोखरा 25 हेम्जाबाट कवि शिव त्रिपाठी।
कुन महिना छ र कुन हप्ता छ र चाडपर्व नभएको, चाडपर्वसँगै कहिले पो होला र हर्ष नआएको।
मिलेर बस्छौँ, दुश्मनी भुल्छौँ, चाडपर्व मनाउँछौँ। यी पर्वसँगै सम्बन्ध हाम्रा झन् गाढा बनाउँछौँ। देवता जस्तै पुज्दछौँ हामी बुबा र आमालाई, छ उस्तै माया सत्कार उस्तै भार्या र ज्यामालाई। सिकाउँछन् चाड मित्रता प्रेम मान र सम्मान, संस्कारित हुन्छन् चाडपर्वसँगै बालबच्चा जहान। देवता जस्तै ठाउँमा राख्छौँ गुरुजनहरूलाई, छन् उस्तै हाम्रा पर्वका दिन पुजिने दाजुभाइ। दिदी र बहिनी देवी सरह मान्दछ समाज, पूर्वीय संस्कार यसै कारण सम्मानित छ आज। बोट बिरुवा नरहे हाम्रो अस्तित्व कहाँ छ, बरपिपल समी तुलसी पुज्ने चलन यहाँ छ। चिन्ताको कुरा संस्कृति हाम्रो हराउँदै गएको छ, डटेर यसको जगेर्ना गर्ने समय आएको छ। हिन्दू धर्मलाई जीवनशैली सबैले बनाऊ, हिन्दू धर्मलाई जीवनशैली सबैले बनाऊ। हिन्दू आदर्श अङ्गीकार गर्दै चाडपर्व मनाऊ, हिन्दू आदर्श अङ्गीकार गर्दै चाडपर्व मनाऊ। अस्तु, धन्यवाद।
धेरै धेरै धन्यवाद छ शिव त्रिपाठीज्यू, पोखरा 25बाट अत्यन्तै सुन्दर कविता। अब पालो रहेको छ शुभ शर्मा, पोखरा 11बाट।
सम्पूर्ण गुरुहरूमा हार्दिक नमन र उपस्थित सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दै मेरो कविता पञ्चचामर छन्दमा रहेको यो कविता यहाँहरूलाई सुनाउन चाहे। कि स्वर्ग ओर्लियो यहाँ छ मौसमी मनोहरा, सुनेर वेदका ऋचा प्रसन्न छन् वसुन्धरा। यतै कतै छ विश्वको रहस्यपूर्ण चोक झैँ, घुमेर हेर्छु चौकुना म देख्छु देवलोक झैँ। कथा सुने कला हेरे मुसुक्क मुस्कुराउँदै, विवाद चिर्न धर्मको छ चाँदनी उदाउँदै। भरेर भक्ति भावना नवीन राग गाउनु छ शुभ्र कान्ति माथमा सदैव जगमगाउनु। कुनै यही समाजका पिता समान बन्दछन्, दरिद्र सोच राख्छ जो सोदाम धन्य बन्दछन्। विवाद धर्म कर्मको विषाक्त तत्त्व हो बुझौँ, हरेक धर्म भक्तले समान छौँ सबै भनौँ। हरेक धर्म भक्तले समान छौँ सबै भनौँ। नपार जन्म नरक झैँ उमार प्रेम आकुरा, समान छन् मनुष्य हो हरेक धर्मका कुरा। म राम श्याम कृष्ण जे भनेर लिन्छु नाम त्यो, चिरायु राख्न सघाउने छ साथ एक ईशको। चिरायु राख्न सघाउने छ साथ एक ईशको। धन्यवाद।
न भोक शोक प्यास छन्, म ध्यान मग्न मस्त छु। हजार जन्मैसकै प्रकाशभित्र बस्दछु। मुछेर भक्ति भावना असङ्ख्य गीत गाउला। मुछेर भक्ति भावना असङ्ख्य गीत गाउला। महेशको समीपमा सनै सनैमा आउला। महेशको समीपमा सनै सनैमा आउला। धन्यवाद।
छोटो कविताको लागि पोखरा 16बाट छविलाल आचार्यज्यूलाई म अनुरोध गर्छु।
मेरो कविताको शीर्षक छ सर्वे भवन्तु सुखिनः। सबैका झुप्रामा झिलिमिली होस् देशभरमा, नहोस् कहिल्यै खोक्रो गोडो डोडो नहोस् है उदरमा, नहोस् तेरो मेरो सकल जनका जात थरमा, सधैँ नाच्दै रम्दै दिन सब बितुन् है रहरमा, सधैँ नाचोस् आँखा हिम शिखरमा नै टकटकी, नपारुन् यो दिलमा रिपुदलहरूले थकथकी, हिमाली हावामा मन लहरिए खुल्छ सपना, नहौ भोका नाङ्गा कसरत गरौँ यही छ जपना, गुराँसे डाँडामा मग मग बुकीमा सयर होस्, गुमाएका हाम्रा धरती भर टेक्ने पयर होस्, नहोस् गिद्धे दृष्टि वरपर सीमामा कचमची, पराईका सामु नझुकनु कहिल्यै हतपति, म देखुँ झरनाती झर झर झरेका रनवन, म लेखुँ यस्तैमा सरल कविता यो मन मन, सरल कविता यो मन मन। धन्यवाद।
अबको पालोमा हुनुहुन्छ निजगढ 12बाट रमा खतिवडाज्यू।
कविताको शीर्षक रहेको छ कोटिहोम र मैले यो लोक छन्दमा रचना गरेकी छु। कविता एकदमै छोटो छ। हरिया वन पाखा र पर्वत हिमालको काखमा, पोखरा सहर मुसुक्क हाँस्छ फेवाको साथमा। बिरौटा बजार पवित्र भूमि पोखरा सहरमा, हुँदैछ हवन पूजा आरती कोटिहोम स्थलमा। हुँदैछ हवन पूजा आरती कोटिहोम स्थलमा। भागवत वाचन कथा र भजन पवित्र कोटिहोम, झाँकी र लीला गुरुका यहाँ पवित्र बाणी छन्। भइन्छ धन्य मिल्नेछ पुण्य दर्शन गर्नाले, भोलिको बाटो सजिलो होला सत्कर्म गर्नाले। भोलिको बाटो सजिलो होला सत्कर्म गर्नाले। विजय कृष्ण गुरुको वर्णन गरेरै सकिन्न, कोसखड्का गुरु क्या मिठा बाणी सुनेर थाकिन्न। देवी प्रतिभा राधिका दासु, देवी प्रतिभा राधिका दासी दिनबन्धु रसिला, सुनेर भजन नाचेर छमछम भक्त छन् हँसिला। सुनेर भजन नाचेर छमछम भक्त छन् हँसिला। कोटिहोम पुग्दा आनन्द मनमा तनमा छ जागर, यो पुण्यभूमि स्वर्गको टुक्रा यही लाग्छ संसार। शतकोटी यज्ञ पाएर दर्शन यो जुनी धन्य भो। शतकोटी यज्ञ पाएर दर्शन यो जुनी धन्य भो। जय होस् धरती जय होस् गुरु जय होस् सबैको। जय होस् धरती जय होस् गुरु जय होस् सबैको। जय होस् धरती जय होस् गुरु जय होस् सबैको। धन्यवाद।
अबको क्रममा हुनुहुन्छ पोखरा 10बाट केशव गेवालीज्यू।
मेरो कविताको शीर्षक छ धर्म बिनाको युग। कविता भुजङ्ग प्रयात छन्दमा रहेको छ। कविता यसरी सुरु हुन्छ। धराले बिलौना र चित्कार गर्दा, धराले बिलौना र चित्कार गर्दा, रिसाएर संसार संहार गर्दा, सक्यौ धर्म आस्था सधीमा रहेनौ, आनन्दी भयौ भावनामा रहेनौ। म देख्दैछु सत्कर्म ढल्दै गरेको, बिना विष्णु ब्रह्माण्डम जल्दै गरेको। गर्यौ पाप मात्रै सतायो सकायौ, जल्यो वृक्ष जङ्गल र वायु सकायौ। कता सुन्नु भगवत, कता सुन्नु गीता, कता सुन्न पाइन्छ हे राम सीता।
आउँदै हुनुहुन्छ कवि भरतराज अधिकारी पोखरा 25बाट।
कविताको शीर्षक छ बचाउनु छ नेपाल आमालाई। लोकलय कविताको रूपमा यसलाई स्वीकार्नुहोला।
उठ जाग दिदी बहिनी दाजु भाइ, सिगार्नु छ नेपाल आमालाई। लौ न उठ दाजुभाइ दिदी बहिनी सारा, नेपाललाई माया गर्ने भद्र अनि प्यारा। अन्याय र अत्याचारको अन्त्य गर्नै पर्छ, सुशासन र समृद्धिले बल्ल बामे सर्छ। उठ जाग दिदी बहिनी दाजुभाइ, चिनाउनु छ नेपाल आमालाई, बचाउनु छ नेपाल आमालाई। हस्, धन्यवाद, जय होस्।
आजको अन्तिम कवि हुनुहुन्छ हाम्रो यो कवि सम्मेलनको पोखरा 1 बगरबाट शिवप्रसाद पराजुलीज्यू हुनुहुन्छ।
म मेरो आफ्नो कविताको शीर्षक छ म। म भनेको म, मैले नचिनेको म, कसलाई म भनिरहेको छु, कसलाई मेरो भनिरहेका छौँ। भ्रमै भ्रमको संसारमा जो क्षणिक छ त्यो नाशवान छ जगतमा। जीवमा जे देखिन्छ एक दिन नासिन्छ, मायाको पर्खाल भत्किन्छ, मोह झस्किन्छ, सपना हो कि विपना, संसार एक्लो हुन्छ, प्रेम टाढिन्छ, माया वर वर जान्छ, सिसाको महल वियोगको भुइँचालोले ढालिदिन्छ। अघिसम्म मेरो, हाम्रो, तिम्रो भनेको अहिले पराई भएको छ। जन्मने मर्ने हामी को हौँ, किन आउँछौँ, किन जान्छौँ, कहाँ जान्छौँ, कहिले जान्छौँ, साँच्चै हामी को हौँ? चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ शिवप्रसाद पराजुलीज्यूलाई। आज हामीले 14वटा कविताहरू प्रस्तुत गऱ्यौँ। यो कोटी होममा हामी सबै खालका प्रस्तुतिहरू, हाम्रो समाजलाई सकारात्मक सन्देश दिने सबै खालका प्रस्तुतिहरू, बच्चाहरूका प्रस्तुतिहरू, हाम्रा भजनहरू लगायतका हरेक किसिमका लोकगायकहरूका प्रस्तुतिहरू राखिरहेका छौँ। र आज हामी यो हतार हतारमा अत्यन्तै छिटो हामीले यो कवि सम्मेलन गर्न सफल भयौँ। सम्पूर्ण कविज्यूहरूलाई धन्यवाद दिँदै, गुरुदेवप्रति नमन व्यक्त गर्दै म पनि यहाँबाट अहिले बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद तुलसी प्रभास खनाल, डाक्टर तुलसी प्रभास खनाल जो साहित्यकार हुनुहुन्छ।